भयो चाहिँ के ल। तपाईँहरूको जस्तै दिनको सुरुवात हुन्छ मेरो एउटा सानो मुख धोएर, चिसो पानीले मुख धोएपछि आफ्नो अनुहार सिसामा हेरेपछि त्यसपछि हामीलाई चाहिँ दिन स्टार्ट भएको जस्तो लाग्छ। तपाईँहरूलाई कस्तो लाग्छ do comment होइन। अनि यहाँनिर चाहिँ मेरो बहिनीहरू खै किन हो होइन झगडा गरिरहेको थियो, तता र मम्मा, मम्मा र ताता। अनि म चाहिँ यिनीहरूको झगडा हेरेर वाक्क भइसकेको थिएँ क्या, लिटरली वाक्क भएर म चाहिँ बाहिर निस्केँ। अनि बाहिर निस्केपछि टक्क हेरेको अनि मेरो प्लान्टहरू चाहिँ यहाँ यस्तरी टिलिक्क भएर बसिरहेको रहेछ। Then यतापट्टि फेरि बहिनी भाटो आउँछु त ल के भएछ भनेको यसले कपाल कोर्दाखेरि यसरी तानिदिएछ अनि यसले ठ्याम्म पारेर हानिदिएछ क्या। अनि यो चाहिँ हाम्रो झगडा भयो सानो। अनि म चाहिँ यता बसेर अब के नै गर्न सक्छु त होइन यिनीहरूको झगडामा भनेर म मस्त आफ्नो पारामा बसिरहेको थिएँ। Then मलाई चाहिँ भोक लाग्छ र म मेरो किचनमा आउँछु अनि तरकारी पकाउनुलाई एकदम रेडी भएर प्याज स्याज काटेर कराईमा बसालेर त्यहाँ साइडमा दाल बसालेर दाल रेडी बनाएर हामीले मस्त भुट्छौँ प्याजलाई। त्यसपछि हामी हाल्छौँ यसमा मासु। मासु हालेपछि चाहिँ हाम्रो तरकारी चुम्मीवाला हुन्छ र म लिएर बस्छु खानाको लागि। खानामा चाहिँ खासै केही थिएन, त्यही मासुको ग्रेभी र मासु भात थियो र मैले त्यसरी नै ग्वाम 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 गरेर मजाले खाइदिएँ। र खाने बित्तिकै हाम्रो काम आउँछ। काम के हो भन्दाखेरि यतापट्टि आमाको घर बनिरहेको छ, त्यो आमाको घरमा सानो हेल्प गर्नुपर्ने रे भनेर हामीले यो बालुवा हुर्नका लागि सार्यौँ। र त्यहाँनिर हेर्नु सक्नुहुन्छ मेरो हालत र आमाको हालत एकदम खतम भइसकेको थियो। र यतापट्टि बाजेहरू बाघचाल खेलिरहेको थियो, लिटरली बाघचाल खेलिरहेको थियो। र त्यसैपछि हामीले कामसाम सकाएर हामी बजार जाने काम थियो, फेरि त्यही के के लिनु थियो नि त। अनि मेरो फार्मेसीमा पनि जाने काम थियो, मेरो खुट्टामा घाउ भएको थियो। सो फार्मेसीमा गएर पट्टीसट्टी लाएर म चाहिँ कस्तो।